तीनचोटिको निर्वाचन भइसकेको छ, तीनचोटिको मुद्दै एउटै रहेको छ, यो सडक बनाउँछौँ, यो सडक बनाउँछौँ, यो सडक बनाउँछौँ। कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, अहिले राष्ट्र स्वतन्त्र पार्टी।
यहाँबाट यदि कुनै अपरेसन कुनै बिरामीलाई लिएर गयो भने त्यो बिरामी अशक्त छ भने बाटैमा क्लास हुन्छ त्यो।
बाटोमा हिँड्न कतिको गाडीहरू चिप्लिन्छ,
धेरैको अप्ठ्यारो छ त, यो त मर्ने दिनै जस्तो बाटो छ।
नयाँ सरकारले गर्छ जस्तो लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
नयाँ सरकार त अहिले आउनुभएको छ होइन। मेन कुरा के छ भने बच्चा जन्मिन बित्तिकै अर्को बच्चा त जन्माउँदैन।
दर्शकबिन, यतिखेर म हुलाकी सडक खण्ड अन्तर्गतको यो कटरी विराटनगर सडक खण्डमा छु। यहाँबाट 2 किलोमिटर परसम्म यो सडक निर्माण भइसकेको छ, पिच सडक आइसकेको छ। त्यहाँदेखि 2 किलोमिटर यता र यहाँदेखि विराटनगरसम्मको जुन सडक खण्ड छ यो वर्षौँदेखि अलपत्र छ। यहाँ हामी यो दृश्य अहिले देखाइरहेका छौँ, हामी सडकमै उभिरहेका छौँ। 2 दिन अगाडि मात्र पानी परेको थियो, 2 दिन अगाडि पानी पर्दाखेरि आज 2 दिन पछाडिको अवस्था यो छ। जति पनि सवारी साधनहरू यहाँबाट आवाजात गरिरहेका छन्, ती सवारी साधनहरूले चाहिँ आफ्नो ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। दैनिक जसो यहाँ हजारौँ सवारी साधनहरू आवाजावत गर्छन्। त्यहाँसम्म बाटो बन्ने, त्यहाँसम्म बाटो निर्माण हुन सक्ने, तर त्यहाँदेखि यहाँसम्म बाटो बन्न किन नसक्ने, यो बारम्बार प्रश्न उठिरहेको छ। यहाँका स्थानीयले, यहाँका बुद्धिजीवीहरूले, यहाँका जो जो यो क्षेत्रमा बस्नुहुन्छ उहाँहरूले बारम्बार यस विषयमा आवाज उठाइराख्नु भएको छ। र यो जुन बिचको यो 8-10 किलोमिटर जुन सडक खण्ड रहेको छ यो वर्षौँदेखि अलपत्र अवस्थामा छ। दैनिक मानिसहरूले सास्ती खेपिरहनु भएको छ। हिउँदको समयमा धुलो खानुपर्ने, बर्खाको समयमा हिलोले गाडी छिप्ने डर छ। के भन्न चाहनुहुन्छ यो सरकारलाई र यो ठेकेदार जसले यो ठेक्का लिनुभएको छ निर्माण नगर्ने?
सुन्नु न, काम त एकैचोटि सुरु भएको हो। तपाईँको रङ्गेलीमा पनि, यो धनपालमा पनि, यता पनि। अब के कारणले यहाँ ठेकेदारले काम गरिरहेको छैन त्यो हामीलाई पुरा प्रश्न भएन, त्यो चासो पनि छैन मलाई त्यसमा। तर जनताले धेरै दुःख पाइरहेछ। यो तपाईँको 22 किलोमिटरको जुन बाटो छ नि हाम्रो रङ्गेलीदेखि विराटनगरको, त्यसमा यो 5 किलोमिटर एकदम साह्रै जति हामी थकान त्यति नयाँ बजारसम्म लाग्दैन, त्यति थकान यता लाग्छ जाँदाखेरि, त्यति नै टाइम वेस्ट हुन्छ। अनि घटना पनि यो कस्तो हेर्नु, स्थिति हेर्नुहोस् न कस्तो छ। यहाँबाट यदि कुनै अपरेसन कुनै बिरामीलाई लिएर गयो भने त्यो बिरामी अशक्त छ भने बाटैमा क्लास हुन्छ त्यो, त्यस्तो स्थिति छ यहाँ। अब के भएर बनिरहेको छैन, ठेक्का पनि कतिचोटि ठेकेदार छोडेर भागिहाल्छ यहाँको, अर्को ठेकेदार आउँछ, फेरि अर्को ठेकेदार आउँछ, कतिजना ठेकेदार फेरिसकेछ, के कारण छ त्यो थाहा पाइनँ मैले। त्यस्तो
जस्तो के भन्न चाहनुहुन्छ, अब नयाँ सरकार आएको छ, नयाँ परिवर्तन भएर आएको नयाँ सरकार आएको छ, नयाँ सरकारले गर्छ जस्तो लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
नयाँ सरकार त अहिले आउनुभएको छ होइन। मेन कुरा के छ भने बच्चा जन्मिन बित्तिकै अर्को बच्चा त जन्माउँदैन, टाइम लाग्छ उसलाई। तर नयाँ सरकारको ध्यान यता आकर्षित हुनैपर्छ, किनभने यो पुरै बाटो हुलाकी मार्ग त्यहाँ रङ्गेलीदेखि परसैमा पुरै बनिसकेछ। यही मात्रै यति एरिया जुन विराटनगर टसेको एरियामा मात्रै त्यस्तो किन छ, त्यो त्यतातिर ध्यान आउनै पर्छ।
बाटो कस्तो लाग्यो?
एकदमै नराम्रो छ त बाटो त, के भन्नु हुन त अब बनिरहेछ, अब हेरौँ के छ।
एकदम त्यही त, बाटोमा हिँड्न कतिको गाडीहरू चिप्लिन्छ।
धेरैको अप्ठ्यारो छ त, यो त मर्ने दिनै जस्तो बाटो छ। पानी पर्दाखेरि त अझै अप्ठ्यारो नै हुन्छ। अहिले त अलिअलि साइडमा सुक्खा छ भन्दाखेरि ठिकै छ।
तीनचोटिको निर्वाचन भइसकेको छ, तीनचोटिको मुद्दै एउटै रहेको छ, यो सडक बनाउँछौँ, यो सडक बनाउँछौँ, यो सडक बनाउँछौँ। कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, अहिले राष्ट्र स्वतन्त्र पार्टी। जितेर हरेक व्यक्तिलाई मत परिवर्तन गरेर अब सडक बन्छ, बाटो बन्छ, सहज रूपमा आवाजात हुन्छ भनेर चाहिँ यहाँका बासिन्दाहरूले आफ्नो मत त परिवर्तन गरिरहेका छन्, तर त्यसको फलस्वरूप उनीहरूले प्राप्त गर्न केही सकिरहेका छन्। बर्खाको मौसम सुरु भइसकेको छ, दैनिक जसो वर्षा भइरहेको छ, पानी परिरहेको छ, पानीले गर्दाखेरि आवाजातमा समस्या भइरहेको छ, बिचबिचमा यो माटो हालिएको छ, गाडी बाइकहरू चिप्लेर दैनिक जसो दुर्घटना भइरहेका छन् र दुर्घटनाका कारणले गर्दाखेरि चाहिँ मानिसहरूको उच्च जोखिममा यो सडकमा आवाजात गर्नु परेको छ। यहाँनिर ठुल्ठुला खाल्टाहरू छन्, लोडेड ट्रकहरू, लोडेड ट्र्याक्टरहरू, अन्य सवारी साधनहरू चाहिँ लोडेड यहाँबाट हिँड्छ। त्यसरी हिँड्दाखेरि चाहिँ खाल्टो हुँदाखेरि पल्टिने सम्भावना बढिरहेको छ। अहिले म यहाँ हिँडिरहेको छु, मेरो खुट्टा देख्नुहुन्छ यहाँनिर यस्तोमा यो हिलोमा यसरी गाडिन्छ। यस्तो हिलोमा टायर हिँड्दाखेरि, मानिसलाई लिएर हिँड्दाखेरि चाहिँ यसरी जाँदै गर्दाखेरि कति जोखिम हुन्छ होला, यो सवारी चालक जो हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ। यो कहिले बन्छ? सरकारलाई बारम्बार एउटै प्रश्न छ। हामीले यो रिपोर्टिङ गरेको पनि धेरै भइसकेको छ, धेरैचोटि हामीले यो रिपोर्टिङ गरिसकेको छौँ। यो सडकलाई हामीले वर्षौँदेखि रिपोर्टिङ गरिरहेका छौँ, सडक कहिले बन्छ, कहिले सडक बन्छ, कहिले ठेकेदार भाग्छ, कहिले ठेक्का रद्द हुन्छ, कहिले ठेकेदारले काम गरेन भनेर आउँछ। अन्य ठाउँको सडक निर्माण हुने, अरू ठाउँको सडक तुरुन्त बन्न सक्ने, रङ्गेलीको सबैभन्दा पहिले बन्यो, त्यस पछाडि धनपाल तानतर्फको सडक निर्माण भइसकेको छ। भनेदेखि यहाँदेखि यहाँसम्मको यो जुन डिस्टेन्स रहेको छ यसलाई केले रोकिरहेको छ यो सडकको निर्माण हुनको लागि? सबै ल्यान्ड क्लियर भइसकेको छ, बाटोको दुवैतर्फको नाला खन्ने सबै काम सम्पन्न भइसकेको छ, तर पनि सडक बन्न सकिरहेको छैन। बर्खाकोमा होस्, या हिउँदोमा, हिउँदोको समयमा धुलो खाएर यहाँका मानिसहरू आजित भइसकेका छन्। बर्खामा गाडी चिप्लिने डरले मान्छेहरू हिँड्नको लागि आजित भइसकेका छन्। वैकल्पिक बाटोहरू पनि छैन। एसियन हाइवे बनिरहेको छ, महेन्द्र राजमार्ग पनि बनिरहेको छ, त्यसतर्फबाट जाने बाटो पनि छैन। गाउँतर्फको बाटोबाट अन्य कुनै बाटाहरू छन्, त्यो वैकल्पिक बाटाहरूमा पनि पानी परेका कारणले गर्दा खाडल भइरहेका छन्। कुनै अन्य वैकल्पिक बाटो पनि छैन। र यहाँनिर यहाँको मानिसहरूले पनि भनिरहनु भएको छ बाटो कहिले बन्दैन भनेर। अब त उहाँहरूले आशा गर्न पनि छोडिसक्नु भएको छ कि यो बाटो बन्छ भनेर। सरकारलाई एउटै प्रश्न छ, यो बाटो कहिले बन्छ? र बन्छ भनेदेखि चाँडो बनाइनुपर्छ। यो सडकबाट हजारौँ मानिसहरूको चाहिँ आवाजावत जोडिन्छ। प्रदेशको राजधानी विराटनगर नजिकै छ। यसतर्फबाट पूर्व क्षेत्रबाट आउने मानिसहरूको यो हुलाकी सडक सञ्जाल रहेको छ। झापादेखि मोरङसम्म, मोरङदेखि सुनसरीसम्म जोड्ने यो एउटा सडक खण्ड रहेको छ। यहाँ उद्योगहरू पनि रहेका छन्, कल कारखानाहरू पनि रहेका छन्, मानिसहरूको आवाजात पनि हुने गर्दछ, जसको कारणले गर्दाखेरि दैनिक जसो गाडीहरूको चाप यहाँ धेरै बढिरहेको छ। सरकारले यस वर्ष यो बाटोलाई यथाशीघ्र सबैभन्दा अगाडि फ्रन्टमा राखेर निर्माण गर्न जरुरी छ। यसरी यहाँनिर मानिसले दुःख पाएको दसौँ वर्ष बितिसकेको छ, एक दशक बितिसकेको छ। एक दशकदेखि यहाँका मानिसहरूले धुलो हिलो खाएर आजित भएका छन्। अब भने त्यो हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। सांसदज्यूहरू पनि यहाँ निर्वाचित भएर जानुहुन्छ, बाटोकै मुद्दा उठाउनुहुन्छ, बाटोकै मात्रै कुरा गर्नुहुन्छ, कटरीको सडक खण्ड, कटरीको सडक खण्ड, कटरीको सडक खण्ड। केही माननीयज्यूहरू अनसनमा बस्ने कुरा पनि गर्नुहुन्छ, कहिले आएर अनसन बस्नुहुन्छ? उहाँ नै अहिले प्रदेशको मन्त्री हुनुहुन्छ, जो यस फिल्डमा रिपोर्टिङ गर्नुहुन्थ्यो पहिले कि यो सडक कहिले बन्छ, यो सडक बन्नुपर्छ, रिपोर्टिङ गर्ने एकजना पत्रकार साथी हुनुहुन्छ, उहाँ अहिले माननीय हुनुहुन्छ यसै क्षेत्रको। र उहाँले पनि सदनमा यसको लागि जोरदार तारका उठाउनु मात्रै होइन, उहाँले चाहिँ यो सडक यथाशीघ्र बनाउनको लागि दबाब दिन पनि जरुरी छ।